आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। नेपाल अण्डा उत्पादक संघको अध्यक्षमा त्रिलोचन कँडेल निर्विरोध निर्वाचित। कार्य समितिका महासचिव कँडेललाई समितिको 14औं साधारण सभा तथा 8औं अधिवेशनद्वारा अध्यक्षमा चयन। चीन सरकारले अनुदानमा उपलब्ध गराएको तोरीको तेल बिक्री नहुँदा गोदाममै थन्कियो। न्यून गुणस्तरको पाइएपछि साबुन उद्योगलाई बिक्री गर्न टेन्डर आह्वान गरे पनि बिक्री नभएको नेपाल खाद्य संस्थानको भनाई। अर्घाखाची जिल्ला दुधमा आत्मनिर्भर बन्दै युवाहरू व्यावसायिक रूपमा गाई तथा भैँसी पालनमा आकर्षित हुँदै। मुलुकको अर्थतन्त्र दलाल पुँजीपतिको हातमा भएकोले राष्ट्रिय पुँजीपतिलाई परिचालन गर्ने गरी केन्द्रित हुनुपर्नेमा पूर्व राजदूत हिरण्यलाल श्रेष्ठको जोड। दलाल पुँजीपतिहरू हाबी हुँदा राष्ट्रिय पुँजीपतिहरू कमजोर भएको गुनासो। प्रधान न्यायाधीश गोपाल पराजुलीले विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी चलखेल गरिरहेको भन्दै तत्काल पदबाट राजीनामा दिनुपर्ने प्राध्यापक डाक्टर गोविन्द केसीको माग, अहिले पनि विवादास्पद कार्यहरू गरिरहेको आरोप। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। देशभरि कुखुरा पालन गरी अण्डा उत्पादन गर्ने कृषक र बिक्री गर्ने व्यवसायीहरूको छाता संगठन नेपाल अण्डा उत्पादक संघको अध्यक्षमा चितवनका त्रिलोचन कँडेल निर्विरोध निर्वाचित हुनुभएको छ। यसअघिको कार्य समितिका महासचिव कँडेललाई समितिको 14औं साधारण सभा तथा 8औं अधिवेशनले अध्यक्षमा चयन गरेको हो। समितिको उपाध्यक्षमा रघुनाथ भट्ट, महासचिवमा नेत्रराज हमाल, सचिवमा मदन चिरञ्जीवी पोखरेल र कोषाध्यक्षमा सोमनाथ तिमल्सिना निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै सदस्यहरूमा प्रवीण केसी, किरण भूषण ओली, इन्द्रलाल श्रेष्ठ, चन्द्रमाया छेत्री, भरत कार्की, अञ्जन कुमार पौडेल, घुम्मन चौधरी, जनार्दन अधिकारी, माधव प्रसाद अर्याल, सुदर्शन आचार्य र गोकुलनाथ पौडेल निर्वाचित हुनुभएको छ। बन्द सत्रले सबै कार्य समिति निर्विरोध चयन गरेको हो। संघमा देशभरका 700 किसान आबद्ध रहेका छन्। नेपाललाई चीन सरकारले अनुदानमा उपलब्ध गराएको तोरीको तेल बिक्री नहुँदा गोदाममै थन्किएको छ। अनुदानको तेल न्यून गुणस्तरको पाइएपछि नेपाल खाद्य संस्थानले साबुन उद्योगलाई बिक्री गर्न पटक पटक टेन्डर आह्वान गरेको थियो। तर 3 पटकसम्म टेन्डर आह्वान गरेर मूल्य घटाए पनि बिक्री नभएको संस्थानका विभागीय प्रबन्धक श्रीमणि राज खनालले जानकारी दिनुभयो। खान अयोग्य तेल साबुन बनाउन र बत्ती बाल्न प्रयोग हुने गरेको छ। खान अयोग्य देखिएपछि साबुन बनाउन बिक्री खुल्ला गरेको, तर 2 पटकसम्म मूल्य घटाउँदा पनि बिक्री हुन नसकेको नेपाल खाद्य संस्थानले जानकारी दिएको छ। संस्थानले पहिलो पटक प्रति लिटर 90 रुपैयाँ र दोस्रो पटक प्रति लिटर 80 रुपैयाँ मूल्य कायम गरेको थियो। मूल्य घटाउँदा पनि बिक्री नहुँदा फेरि मूल्य घटाएर टेन्डर आह्वान गर्न लागि खनालले बताउनुभयो। लामो समयसम्म बिक्री नभएपछि सञ्चालक समितिमा छलफल गरेर पुनः मूल्य घटाउन लागि उहाँको भनाइ छ। चीनले 2072 साल पुस 1 गते 10 लाख आरएमबी मूल्य बराबरको 10,600 लिटर खानेतेल अनुदानमा उपलब्ध गराएको थियो। तर तेल परीक्षण गर्दा न्यून गुणस्तरको पाइएको थियो। खानेतेलमा मानव स्वास्थ्यलाई हानि गर्ने गरी एसिडको उच्च मात्रा भेटिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको परीक्षणबाट सो तेल स्वास्थ्यका लागि हानिकारक भएको पुष्टि भएको थियो। विभागका अनुसार प्रशोधित खानेतेलमा एसिडको मात्रा 0.5 मात्रै हुनुपर्दछ। तर चीन सरकारले खाद्य संस्थानलाई अनुदानमा उपलब्ध गराएको खानेतेलमा खाद्य ऐनको मापदण्ड विपरीत एसिडको भ्यालु 1.3 देखि 1.4 पाइएको थियो। स्वदेशी तेलमा एसिडको मात्रा उच्च भए पनि उपभोग गर्न कुनै असर नपर्ने भए पनि आयातित तेल खान अयोग्य मानिएको छ। संस्थानको नखुर थापाथली गोदाममा 10,600 लिटर तेल राखिएको छ। अर्घाखाची जिल्ला दुधमा आत्मनिर्भर बनेको छ। युवाहरू व्यावसायिक रूपमा गाई तथा भैँसी पालनमा लागेपछि जिल्ला दुधमा आत्मनिर्भर बनेको हो। युवाले समूह नै गठन गरेर दुग्ध व्यवसायलाई अगाडि बढाइरहेका छन्।
जिल्लामा 100 भन्दा धेरै दुग्ध उत्पादक समूह गठन भएको जिल्ला पशु सेवा कार्यालयका प्रमुख डाक्टर लोकनाथ पौडेलले जानकारी दिनुभयो। व्यावसायिक रूपमा गाई भैँसी पाल्नेहरूमा अधिकांश युवा रहेका छन्। तीमध्ये केही युवा विदेश जान छाडेका तथा कोही बेरोजगार युवाहरू रहेका छन्। जिल्लाका विभिन्न ठाउँमा दुध संकलन केन्द्रमा दैनिक 4000 लिटर दुध संकलन हुने गरेको जिल्ला पशु सेवा कार्यालयका चिकित्सक विष्णु पौडेलले बताउनु भएको छ। जिल्लामा वार्षिक 7 करोड रुपैयाँ बराबरको दुधको कारोबार हुने गरेको छ, जसमा अधिकांश दुध जिल्लाभित्रै खपत हुने गरेको छ। पौडेलका अनुसार पशुपालनमा लागेका कृषकलाई कार्यालयले विभिन्न अनुदान तथा प्राविधिक सेवामा निरन्तर सहयोग पुर्याइरहेको छ। उत्पादन र बजारीकरणलाई सँगसँगै लैजान कार्यालयले जस्तोसुकै सहयोग गर्न तयार रहेको बताउनु भएको छ। सदरमुकाम सन्धिखर्कमा बढी दुध संकलन हुन थालेपछि यहाँका किसानले चिलिङभेट चिस्यान केन्द्र राखी दुध संकलन थालेका हुन्। चिलिङभेट चिस्यान केन्द्र जडान गरेपछि किसानहरू उत्साहित भएको पशु सेवा कार्यालयका प्राविधिक गुरु प्रसाद भूषालले जानकारी दिनुभयो। जिल्ला पशु सेवा कार्यालयले 1 लाख अनुदान तथा लक्ष्मी गाई पालन तथा दुग्ध उत्पादन बिक्री वितरण संस्था किम डाँडाको 1 लाख गरी 2 लाखको लागतमा चिलिङभेट जडान गरिएको हो। चिलिङभेट 500 लिटर क्षमताको छ र 72 घण्टासम्म दुध राख्न सकिनेछ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले मुलुकको अर्थतन्त्र दलाल पुँजीपतिको हातमा भएकाले अब राष्ट्रिय पुँजीपतिलाई परिचालन गर्ने गरी केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले ठूला ठूला मेगा प्रोजेक्टमा मात्रै विदेशीहरूको सहयोग लिने र बाहिर जाने स्रोतलाई देशभित्रै उपयोग गर्ने बताउनुभयो। रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले दलाल पुँजीपतिहरू हाबी हुँदा राष्ट्रिय पुँजीपतिहरू कमजोर भएको गुनासो पोख्नुभयो। उहाँले नेपालले स्वदेशी उत्पादनमा वृद्धि गरेर दक्षिण र उत्तरतर्फ सामान निर्यात गर्दा व्यापार घाटा समेत कम गर्न सकिने सुझाव दिनुभयो। साक्षात्कारमा अर्थविद गोविन्द नेपालले विकास निर्माणको लागि वैदेशिक ऋण लिनै पर्ने बाध्यता अबको सरकारमा रहेको बताउनुभयो। उहाँले विकास निर्माणको लागि ऋण लिनै पर्ने बाध्यता मुलुकको सामु रहेको चित्रण गर्नुभयो। उहाँले मुलुक संघीय संरचनामा गएसँगै अबको बजेट वृद्धि हुने भन्दै खर्चमा डुप्लिकेसन हुने सम्भावना रहेको बताउनुभयो।
जसले बाहिर पठाउने लेबरलाई फर्काउन सक्ने, यहीँ जब क्रिएट गर्न सक्ने, यसले एउटा गाउँपालिका एउटा एक्सपोर्ट प्रडक्ट, त्यो अहिले सोच्नु पर्यो। खालि प्रशासनिक इकाइ भनेर नसोचिकन चाहिँ के छ भन्दाखेरि र राजनीतिक इकाइ मात्र स्थानीय निकायलाई नसोचिकन आर्थिक गतिविधिको इकाइ पनि हो। त्यो हामी आत्मनिर्भरताको लागि जानको लागि प्रोडक्सन गर्छ। अब 10 वर्षभित्रमा इन्डियाको पनि रेल नेपाल आउँछ काठमाडौँ, चाइनाको पनि आउँछ, अनि उनीहरूको सामान आउने, हाम्रो खाली पठाउने। यसैले प्रत्येक गाउँ पालिकाभित्र, नगरपालिकाको प्रत्येक वडाभित्र एउटा एक्सपोर्ट आइटम हामी उत्पादन गर्छौँ।
किनभने राजस्वमा एकैचोटि हामी वृद्धि गर्न सक्दैनौँ। त्यो चाहिँ केही मात्रामा जुन किसिमबाट वृद्धि हुन्छ नि राजस्वको, त्यो एउटा अहिले 730 छ भने 800 समथिङ चाहिँ राजस्वमा वृद्धिहरू होला। तर अरू चिज के हुन्छ भन्दाखेरि अब हामी भर पर्ने भनेको के हो त भन्दाखेरि अब हामी चाहिँ वास्तवमा चाहिँ यो लोनमा, वैदेशिक ऋणमा चाहिँ हाम्रो डिपेन्डेन्सी चाहिँ अलिकति वैदेशिक ऋणमा बढ्न सक्छ र स्थानीय तहबाट उठाउने किसिमका जुन करहरू छन् नि, जस्तो चाहिँ घरभार कर, मनोरञ्जन कर, व्यवसाय करमा हिजो जति उठ्थ्यो त्योभन्दा अलिकति बढी उठ्छ। किनभनेखेरि लोकल्ली तपाईँको चाहिँ त्यो उठाउँदाखेरि त्यो बारे चाहिँ जानकारी हुने हुनाले, इन्फर्मेसन हुनाले अलिकति बढ्छ। तर हाम्रो चाहिँ विकास निर्माणका कुराहरूमा चाहिँ धेरै जसो चाहिँ लोनबाट जानुपर्ने बाध्यता चाहिँ हुन्छ।
त्यस्तै संघीयता विज्ञ एवं अर्थविद डाक्टर खिमलाल देवकोटाले संघीयता कार्यान्वयन गर्न कुनै समस्या नभएको बताउनुभयो। उहाँले अबको कर प्रशासन संघ तथा प्रदेश दुवैमा चुस्त हुनुपर्ने धारणा राख्नुभयो।
प्राध्यापक डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीले विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी चलखेल गरिरहेको भन्दै तत्काल पदबाट राजीनामा दिनुपर्ने माग गर्नुभएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले प्रधान न्यायाधीश पराजुलीले अहिले पनि विवादास्पद कार्यहरू गरिरहेको आरोप लगाउँदै मुख्य पाँचवटा माग अघि सार्नु भएको छ। सर्वोच्चले प्रधान न्यायाधीश पराजुलीको नागरिकता प्रतिलिपि र शैक्षिक प्रमाणपत्र झिकाएर छानबिन गर्न आदेश दिए पनि पदमै रहिरहँदा चलखेलका लागि ठाउँ रहेको डाक्टर केसीले बताउनुभयो। डाक्टर केसीले पराजुलीले न्यायको बेचबिखन गरेको आरोप लगाउँदै इमान्दार न्यायाधीशहरूको सम्मान गर्ने धारणा राख्नुभयो। यस्तै डाक्टर केसीले प्रधान न्यायाधीश पराजुलीले गलत तरिकाले प्राप्त गरेका नागरिकताका प्रतिलिपिहरू, शैक्षिक प्रमाणपत्रहरू तथा तिनका आधारमा भएका नियुक्ति बदर गरी कानुनी कारबाही गर्न समेत माग गर्नुभएको छ। प्रधान न्यायाधीश पराजुलीलाई विपक्षी बनाई ल्याएको अदालतको अवहेलना मुद्दा तत्काल दर्ता गरी कारबाही अगाडि बढाउन पनि उहाँले माग गर्नुभएको छ।
मात्र त्यो मान्छे जबकि मलाई चाहिँ के थियो भनेदेखि फौजदारी मुद्दा लगाएर गरे हो नि त। र फौजदारी मुद्दा लगायो भने चाहिँ हामीले जुन के अरे चाहिँ हामीलाई के अरे इजलासमा जुन बयान दियौँ त्यो बयानको आधारमा के छ भनेदेखि त्यो स्वतन्त्र इजलासले, दुईजना न्यायाधीशको स्वतन्त्र इजलासले उनलाई नै बरु के छ भनेदेखि हामीलाई भन्छ कि म फेरि पनि भन्दैछु, म अदालतको सम्मान गर्दछु र अदालतमा काम गर्ने र सही न्याय दिने न्यायाधीशहरूको कदर गर्छु, सम्मान गर्छु र त्यहाँका सही काम गर्ने कर्मचारीहरूको म सम्मान गर्छु। तर न्याय बिक्री गर्ने, बेचबिखन गर्ने न्यायाधीशको विरुद्ध म लड्या हुँ, म लड्छु नै र त्यसलाई जवाबदेही बनाएर छोडिन्छ हेर्नुहोस् है। र त्यस कारणले गर्दाखेरि के छ भनेदेखि नि त्यो चाहिँ दुईवटा अब अदालतको इजलासले हामीलाई के भन्यो भनेदेखि उनले चाहिँ यहाँ अदालतलाई चाहिँ के अरे अदालतलाई चाहिँ सम्मान गर्ने र अदालतमा काम गर्ने न्यायाधीशहरूको चाहिँ कार्य सम्पादन गर्ने न्यायाधीशहरूको चाहिँ लाई सम्मान गर्ने भनेर चाहिँ उनीहरूले त्यसलाई महसुस गरे। र उल्टो के छ भनेदेखि प्रधान न्यायाधीशलाई गोपाल पराजुलीलाई चाहिँ के अरे चाहिँ नागरिकता प्रमाणपत्र र के अरे शैक्षिकको प्रमाणपत्रको के अरे चाहिँ बुझाउने भनिसकेपछि के भयो भनेदेखि नि हामीलाई फौजदारी मुद्दा लगाएको थियो, उल्टो उनलाई दोषी ठहरायो नि त। म न्याय बेचबिखन गर्ने, न्याय बिक्री गर्ने, न्यायको बलात्कार गर्ने न्यायाधीशको विरुद्ध अवश्य लड्छु, गोपाल पराजुलीको विरुद्ध अवश्य लड्छु, हेर्नुहोस् अवश्य लड्छु।
साथै डाक्टर केसीले प्रधान न्यायाधीश पराजुलीले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई ज्यान मार्ने धम्की दिएको विषयको उजुरीका सम्बन्धमा कल डिटेल तथा भोइस रेकर्ड झिकाउने लगायतका कार्य गरी गम्भीरतापूर्वक अनुसन्धान गर्न समेत माग गर्नुभएको छ। डाक्टर केसी प्रधान न्यायाधीशले न्यायको किनबेच गरेको भन्दै प्रधान न्यायाधीशको राजीनामाको मागसहित गत पुसको अन्तिम साता अनसन बस्नु भएको थियो। अनसनकै क्रममा सर्वोच्चको आदेशका आधारमा केसीलाई अनसन स्थल त्रिवी शिक्षण अस्पतालबाटै पक्राउ गरेर भोलिपल्ट अदालत उपस्थित गराइएको थियो। बहसपछि सर्वोच्चको इजलासले पराजुलीको नागरिकता प्रतिलिपि र शैक्षिक प्रमाणपत्र झिकाउन आदेश दिएको थियो। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। नेपाल अण्डा उत्पादक संघको अध्यक्षमा त्रिलोचन कँडेल निर्विरोध निर्वाचित, कार्य समितिका महासचिव कँडेललाई समितिको 14औं साधारण सभा तथा 8औं अधिवेशनद्वारा अध्यक्षमा चयन। चीन सरकारले अनुदानमा उपलब्ध गराएको तोरीको तेल बिक्री नहुँदा गोदाममै थन्कियो। न्यून गुणस्तरको पाइएपछि साबुन उद्योगलाई बिक्री गर्न टेन्डर आह्वान गरे पनि बिक्री नभएको नेपाल खाद्य संस्थानको भनाई। अर्घाखाची जिल्ला दुधमा आत्मनिर्भर बन्दै युवाहरू व्यावसायिक रूपमा गाई तथा भैँसी पालनमा आकर्षित हुँदै। मुलुकको अर्थतन्त्र दलाल पुँजीपतिको हातमा भएकोले राष्ट्रिय पुँजीपतिलाई परिचालन गर्ने गरी केन्द्रित हुनुपर्नेमा पूर्व राजदूत हिरण्यलाल श्रेष्ठको जोड, दलाल पुँजीपतिहरू हाबी हुँदा राष्ट्रिय पुँजीपतिहरू कमजोर भएको गुनासो। प्रधान न्यायाधीश गोपाल पराजुलीले विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी चलखेल गरिरहेको भन्दै तत्काल पदबाट राजीनामा दिनुपर्ने प्राध्यापक डाक्टर गोविन्द केसीको माग, अहिले पनि विवादास्पद कार्यहरू गरिरहेको आरोप। हवस् त अहिलेलाई यति नै। बेलुका 8 बजे फेरि कृषि समाचार, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।